नेपाल आयल निगम हाल आयातित इन्धनमा फाइदामा रहेको छ। विश्व बजारमा आउने उतारचढावसँगै २०७१ भदौदेखि नेपालमा पनि वैज्ञानिक मापदण्ड अनुसार इन्धनमा स्वचालित मूल्य प्रणाली लागू भएपछि निगम निरन्तर नाफामा छ। इन्डियन आयल कर्पोरेसन आइओसीले महिनामा दुई पटक विश्व बजारमा आएको उतारचढाव अनुसार मूल्य निर्धारण गरेर नेपाललाई पेट्रोलियम पदार्थ बिक्री गर्दै आएको छ। निगम फाइदामा भए पनि उपभोक्तालाई भने माघपछि इन्धनको मूल्य घट्न सकेको छैन। सरकारले चालु आर्थिक वर्षको लागि बजेट विनियोजन गर्दा जेठ 15 देखि बुढी गण्डकी आयोजना निर्माणको लागि आर्थिक स्रोत जुटाउन भन्दै पेट्रोल, डिजेल र हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर लगाएपछि निगमको फाइदा केही कमी आएको हो। निगमलाई अहिले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 30 पैसा, डिजलमा 1 रुपैयाँ 67 पैसा, मट्टीतेलमा 13 रुपैयाँ 54 पैसा, हवाई इन्धनमा सरदर आन्तरिक र बाह्य उडान तर्फको गरी 18 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 45 रुपैयाँ नाफा रहेको निगमले जनाएको छ।